यो देशको सिस्टम के हो के हो श्रीमान? दुखी गरिबलाई सहयोग गर्ने मान्छेलाई चाहिँ अपराधी रे, अनि तिनै दुखी गरिबलाई दुःख दिने मान्छे चाहिँ नेता हुने रे, मन्त्री हुने रे।
मेयर हुने।
एउटा कुरा नि श्रीमान, यो देश के धनीहरूका लागि मात्रै हो त? गरिबहरूका लागि चाहिँ यो देशै होइन? लाखौँका लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। धनी झन् धनी धनी हुँदै गइराखेका छ, गरिब झन् गरिब गरिब हुँदै गइराखेका छ। यही कागजको खोस्टोको कारणले आज संसारमा पाप बढिरहेको छ श्रीमान। संसारमा जोसँग जति पैसा भए पनि आखिर मर्दा लान पाउने त होइन। हरियो बाँसमा ढुकुटी हुँदैन, कात्रोमा खल्ती हुँदैन। अनि यही पैसा बाँड्दाखेरि किन टाउको दुखाइ श्रीमान?
शर्माजी, कानुनले त स्रोत खोज्छ नि।
सम्पत्तिको स्रोत खोज्नुपर्छ। यो देशमा बस्ने हरेक नागरिकको, हरेक व्यक्तिको सम्पत्तिको स्रोत खोज्नुपर्छ। रिस उठेको व्यक्तिको मात्रै सम्पत्तिको स्रोत नखोजौँ। खाली खुट्टा काठमाडौँ छिरेका अनि राजनीति गर्दा गर्दै ठुल्ठुला महल बनाएका उहाँहरू जस्ताको पनि सम्पत्तिको स्रोत त खोज्नु पर्यो नि श्रीमान।
केटीलाई दियो। खतरा हानिदियो अब। अँ अँ।
वर्षौं जेल बसेका नेताहरूका दरबारभन्दा ठुल्ठुला घर छन्, तिनका सम्पत्ति कहाँबाट आए छानबिन गर्ने हो भने, स्रोत खोज्ने हो भने त्यहाँबाट खोज्न थालौँ श्रीमान।
यो हिरो हो नि त यो त। अँ अँ। कडा दियो यार।
Order, order.
श्रीमानका पनि सम्पत्तिका स्रोत खोजौँ, श्रीमतीहरूका खोजौँ, बाहरूका खोजौँ, आमाहरूका खोजौँ, दाईहरूका सम्पत्तिका स्रोत खोजौँ, भाउजूहरूका खोजौँ।
दियो केटाले।
साला
अदालतमा यस्तो अपशब्द बोल्न पाइँदैन शर्माजी।
ए माफ गर्ने होला, सालाहरूको पनि खोजौँ भन्न खोज्या। सालाहरूको खोजौँ, सालीहरूको खोजौँ, कर्मचारीको खोजौँ, व्यापारीको खोजौँ, सबैको सम्पत्तिको स्रोत खोजौँ श्रीमान। अन्तिममा एउटा कुरा श्रीमान,
अब मन झसङ्ग हुने डाइलग।
यो न्यायालयप्रति जनताको भरोसा दिनदिनै घट्दै गइरहेको छ।
कडा दियो यार।
भरोसामा आश हुन्छ, आश नभएको देश जिउँदो लास हुन्छ। त्यसैले श्रीमान, मेरो मुद्दाको हकमा अदालतले प्रमाण मात्रै नहेरोस्, मेरो नियत पनि हेरोस्, उद्देश्य पनि हेरोस्। बाँकी हजुरको जो मर्जी।